भन्नुहोस् झापावासीहरू, यो नेपाल बालेनजीको बुवाको दर्ता होइन। ललितपुरको मेयरले दमकल पठायो, काठमाडौँको लुसिफरले सिंहदरबार जलायो। साथीहरू, जलाउने नै यही हो भन्नुपर्छ। तपाईँ यदि नेपाली थियो भने, तपाईँ नेपाली जनता र देशको लागि थियो भने तपाईँले स्टाटस होइन, 24 गते सिंहदरबारमा दमकल लगेर आफै आगो निभाउन जानु पर्थ्यो। दलाल, लाज लाग्दैन? भोट माग्न झापा जाने वाह! मैले हिजो बालेन शाहको ड्रेस हेरेर मलाई शङ्का लाग्यो। तपाईँलाई कति आङ्कलन छ थाहा छैन। कालो चस्मा, कालो टोपी, कालै कुर्ता र सुरुवाल, यो भनेको के हो? ब्ल्याक भनेको त मेरो विचारमा हाम्रो धर्म संस्कृतिमा विरोधको प्रदर्शन हो कि होइन? भित्र पनि कालो, मनभित्र पनि कालो, ड्रेस पनि कालो। विदेशीको चलखेल भयो भने दिदी बहिनी पनि सुरक्षित हुँदैनन्। रोडमा तानेर बलात्कार गर्छन्। हेर्नुहोस् त, तपाईँ कमेन्ट हेर्नुहुन्छ, रासोपा पार्टीका झोलेको कमेन्ट हेर्नुहुन्छ, हामीले पचाइसक्यौँ। उनी कुन आमाबाट जन्मेका हुन् थाहा छैन। रासोपामा लाग्ने जुन कमेन्ट लेख्ने साइबर स्याल छन् नि, उनीहरूको कमेन्ट तपाईँले हेर्नु भएको छ? आमा, दिदी, बहिनी, छोरी तिनीहरूको घरमै छैन, तिनी चाहिँ समलिङ्गी केटै केटाबाट जन्मिया जस्तो छ क्या। भन्नुको अर्थ उनीहरूलाई कुनै गाली गलौजको शब्दको कुनै अर्थ मान्यता थाहा छैन। र अर्का साङपाङज्यूलाई बहुमतले विजय गराइदिनुहोस् न, राजा ल्याऊ, देशभक्त जनतालाई चाहिँ अगाडि बढाउनु न त, अनि देश बन्छ। जनकपुरको भाषण हेर्नुहोस् त, बिना ढेवा, बिना ढेवा के साथ विदेश पठाइदिन्छु रे। माधव नेपाल र बालेन शाहमा फरक पर्यो? अरे दलाल, कुरो त उयो फुत्की त हाल्यो, फुत्की हाल्यो के मुखबाट। सक्छ बालेनले, सक्छ रवि ठगले, कसम खाऊ त, जसरी हर्केले कसम खाएको छ, कसम खाऊ त माटो छोएर। यो देश रहँदैन, युक्रेन बन्छ, जेलेन्स्की उत्पादन हुँदैछ यो चुनावले। यो नयाँ पार्टी यस्तो भोट नदेऊ भनिरहेछ त। नेपालमा आगो लाग्यो भने मित्र मोदीजी, तपाईँको देश भारत पनि रहँदैन, म आग्रह गर्न चाहन्छु। त्यो नक्कली घन्टीको पछाडि यदि लाग्ने हो भने नेपाल रहँदैन, लेखेर राख्नुहोस्, नेपाल रहँदैन। नेपालमा लुसिफरले सिंहदरबार र बालुवाटार, सिंहदरबार र संसद भवन मात्र होइन, नेपाल नै जलाएर, नेपाल नै सकाएर अमेरिकालाई जिम्मा लाउने लुसिफर मुर्दाबाद भन्नुपर्छ साथीहरू। मलाई लाग्छ केही झापावासीहरूले विरोध पनि गरे, म धन्यवाद दिन चाहन्छु। मानव अधिकार सबैको छ, हनन गर्न पाइँदैन, फेरि पनि भन्छु, कुट्ने होइन, लखट्ने होइन, तर त्यो साङ्केतिक उपस्थिति छ नि, त्यसको घोर विरोध गर्नुहोस् साथीहरू। यहाँका सुरक्षाकर्मीले डिपली अध्ययन गर्नु पर्यो, यो के हो त बालेनको बारेमा भारतबाट आएको कुरा। हेर्नुहोस् त, पहिल्यै बालेन शाहलाई प्रधानमन्त्री भारतले घोषणा गर्यो भने दालमा कुछ काला है, हो कि होइन? अनि लुसिफर पार्टीको कुनै भिजन मिसन छ? छ? जनतालाई यस्तो गर्ने, देशलाई यस्तो गर्ने, यो काम गर्ने भन्ने छ? अदालतका ढड्डाहरूलाई कसरी ध्वस्त गर्नुपर्छ भनेर सोचिराखेका थिए खोरमा बस्दा। उनीहरूले जेएनजी आन्दोलनको रूपमै घुसपैठ गरेर सर्वोच्च अदालत र अदालतका विभिन्न फाइलहरूलाई जलाउने काम गरे। त्यो दुईटा अहिले घन्टीको नाउँमा देशभरि नेपाली जनतालाई फेरि पनि भ्रममा हाल्नका लागि देश दौडा कार्यक्रममा छन्। खबरदार लुसिफर र ठगहरू, म भन्न चाहन्छु, यो 21 को चुनाव, फागुन 21 को चुनाव भयो भने नेपाली जनता त्यो नक्कली घन्टीको पछाडि यदि लाग्ने हो भने नेपाल रहँदैन, लेखेर राख्नुहोस्, नेपाल रहँदैन। नेपालमा लुसिफरले सिंहदरबार र बालुवाटार, सिंहदरबार र संसद भवन मात्र होइन, नेपाल नै जलाएर, नेपाल नै सकाएर अमेरिकालाई जिम्मा लाउने लुसिफर मुर्दाबाद भन्नुपर्छ साथीहरू। यो नेपाल बालेनजीको बुवाको दर्ता होइन। म उहाँसँग व्यक्तिगत लेनदेन छैन, तर राम्रो मित्रता थियो, राम्रो काम गर्दा हामीले समर्थन गरेका थियौँ। तर पछिल्लो राजनीतिक घटनाक्रम हेर्ने हो भने नेपालमा अहिले काङ्ग्रेसको शेरबहादुर देउपा भ्रष्टाचारी हो, सबैलाई थाहा छ, होइन? राष्ट्रघाती हो, थाहा छ। केपी ओली पनि राष्ट्रघाती भ्रष्टाचारी सबैलाई थाहा छ। प्रचण्ड हत्यारा हो, सबैलाई थाहा छ। यत्रो 10 वर्ष जनयुद्ध विदेशीको आडमा, विदेशीको पैसा र विदेशीको बाँधमा गर्यो, 17,000 मान्छेको रगतमा रुमायो, ऊ पनि हो। तर यो तिनटा राष्ट्रघाती भ्रष्टाचारी भन्दा भर्खरै नौरन हुनुभन्दा पहिला नै जनतालाई ठग्ने ठगहरू र सिंहदरबार जलाएर आगो तापेर रमिता हेर्छु भन्ने लुसिफरहरू झन् यो देशका सबैभन्दा खतरनाक, यो देशका देशद्रोही हुन्। यिनीहरूलाई देशद्रोहीको घोषणा गर्न फरक पर्दैन साथीहरू, यिनीहरू देशद्रोही हुन्। र राज्य यदि सबल छ, राज्य प्रशासन यदि साँच्चै राज्य प्रशासनको गति द्रुत गतिमा चलेको छ, चारवटै सुरक्षा निकाय चुस्त दुरुस्त रूपमा चलिराखेका छन्, नेपालकै भूमिमा चलिराखेका छन्, नेपालकै प्रशासन अन्तर्गत चलिराखेका छन् भने म आज आग्रह गर्न चाहन्छु, चारवटै सुरक्षा निकायले गहिरो डिपली अध्ययन गर्नु पर्यो। लुसिफरहरू कहाँबाट सञ्चालित छन्, ठगहरू कहाँबाट सञ्चालित छन्, यो देशमा पश्चिमाहरूले कसरी पाइला अगाडि चालेको छ। पछिल्लो जीएनजी आन्दोलन यत्तिकै भएको होइन। केपीको चाइना भ्रमण, रामचन्द्र पौडेललाई चाइना भ्रमणको निम्ति आएको थियो। रामचन्द्र पौडेलले त्यो राष्ट्रपति भवनको आइस आराम खोसिन्छ भन्ने थाहा पाएर उनका मालिकले भने तिमी चाइना गयो भने तिम्रो पद चट। त्यो सूचना पाएर महामहिम राष्ट्रपति चाइना भ्रमण जानु भएन। केपी चाइना भ्रमण प्रधानमन्त्री भएका कारणले जानै पर्यो, कार्यकारी प्रधानमन्त्री। अनि त्यहाँ सैनिक परेड पनि हेर्नै पर्यो, त्यहाँ चाहिँ पुटिनसँगको भेटघाट पनि गर्नै पर्यो लगायतका यावत कुराहरू थिए साथीहरू। त्यसमा बीआरआईका पनि कुरा छन् र यो पश्चिमाले देखिसकेन हो। केपी मैले अघि नै भने जस्तै मान्छे हुन्, तर जो चाइनाको भ्रमण थियो, जीएनजी आन्दोलनको यो विदेशीले 8-10 महिना अगाडि नै आकलन गरेको थियो कि नेपालमा यो व्यवस्थालाई अथवा चाहिँ आफ्ना मान्छेलाई, आफ्ना पकेटका मान्छेलाई नेपालमा हालिमुहाली कसरी गर्ने र यो सत्ताधारी आफ्ना पहिलाका पुराना खेतालाहरूलाई कसरी सत्ता बाहिर राख्ने र नयाँ पकेटका मान्छेलाई, जो लुसिफर जस्ता मान्छेहरूलाई कसरी यो राज्यको अग्रणी भूमिका ल्याउने भनेर विदेशीले अध्ययन गरेको थियो। त्यो अध्ययन अन्तर्गत कसरी जनतालाई सडकमा निकाल्ने त भन्ने कुरा पनि अध्ययन भयो। र युवा बिनाको आन्दोलन सफल हुँदैन, तपाईँ हामीलाई थाहा छ। युवा भनेका परिवर्तनका सम्भाग हुन्, यो दुई मत छैन, संसारकै नियम हो। र युवा त सडकमा आउँदैनन्, मोबाइल हेरेका हेरै हुन्छन्, भात पनि मोबाइलबाट खाए हुन्थ्यो, भात खान पनि मम्मीले नबोलाए हुन्थ्यो, मोबाइलमै भात भए हुन्थ्यो। अहिलेका जमानामा युवाको मोबाइल प्रिय पात्र भएको छ। र सामाजिक सञ्जाल बन्द गरायो भने एटोमेटिक मास सडकमा आउँछ भन्ने पनि अध्ययन भयो के। यो अध्ययन अन्तर्गत विदेशीको केपी ओलीलाई उनकै क्याबिनेट, किचन क्याबिनेटका मान्छेले यस्तो सल्लाह दिए जो पश्चिमबाट चलेका थिए होला र सामाजिक सञ्जाल बन्द गरिदिनु पर्यो भनेपछि यो न्युमा एटोमेटिक जीएनजी आन्दोलनको नाम रातारात नामाकरण भयो र केही हजारौँ युवाहरू स्कुल ड्रेसमा सडकमा आए। ती साँच्चै परिवर्तनका सम्भाग थिए। तर 23 गतेको आन्दोलन परिवर्तनकै सम्भाग भन्नुपर्छ। 24 गते फेरि तिब्बत भुटानी शरणार्थी लगायतका फेरि तिब्बत मामलाका नायकीहरू जो पर्दा पछाडि थिए, जसले एक वर्ष अगाडि नै सिंहदरबार जलाउँछु भनेका थिए, स्टाटस लेखेर कोठामा रमाइराखेका थिए गाँजा खाएर, यस्ता पात्रहरू लगायतका केही घुसपैठ तपाईँले धेरै भिडियो हेर्नु भएको छ अहिले मिडियामा। मैले झुट बोल्या त होइन नि, कहाँबाट आन्दोलन भयो, कसरी भयो, किन भयो, के का लागि भयो भन्ने कुरा तपाईँ आफै जानकार हुनुहुन्छ। यसमा मिडियाले छताछुल्लो पारिसकेको छ साथीहरू। अनि 24 गते देश डर्यो। हाम्रो काठमाडौँको मेयर साहब बालेन शाहजी, त्योभन्दा अगाडि मैले समर्थन गर्थेँ के जीएनजी आन्दोलनभन्दा पहिला उहाँले राम्रै काम गरे, काठमाडौँमा समर्थन छ, स्वतन्त्र हुन्, राष्ट्रिय झन्डा बोकेका छन् भनेर हामीले राम्रो कामको गुणगान गर्थ्यौँ। तर 24 गतेको जुन उहाँको कर्तव्य हेरियो, उहाँले स्ट्याटस लेखेका भरमा, उहाँले सिंहदरबार जलाइदिनुपर्छ भनेका भरमा साँच्चै सिंहदरबारमा दनदनी आगो लाग्यो 24 गते, होइन? 76 जना युवाको ज्यान पनि गयो। यस्तो अचम्मको घटना घट्यो, अप्रत्याशित। र यो देशको प्रधानमन्त्री हेलिकप्टर चढेर भाग्नु पर्यो। यो देशका 5वटी प्रधानमन्त्री हुने शेरबहादुर देउपा घरमै श्रीमान श्रीमती कुटिनु पर्यो। हेर्नुहोस् त, यस्तो कहिले माओवादी द्वन्द्वमा पनि नभएको घटना हामीले हेर्नु पर्यो। र बालेन शाह कोठामा मजाले हाँसेर गाँजाको मातमा हो अथवा के को मातमा हो, उहाँ चाहिँ खुसीले गदगद भएर टुलु टुलु हेरेर बस्ने बाहेक अरू केही काम गर्नु भएन। बरु ललितपुरको मेयरले दमकल पठायो, काठमाडौँको लुसिफरले सिंहदरबार जलायो। साथीहरू, जलाउने नै यही हो भन्नुपर्छ। उहाँकै नगरमा सिंहदरबार त्यत्रो संसद भवन जल्दा, त्यत्रा युवा घाइते हुँदा, त्यत्रो युवा मर्दा चुप बोल्न नसक्ने बालेन शाह, कातर बालेन शाह विदेशीको चलखेल गराउन पाइँदैन नेपालमा। तपाईँ यदि नेपाली थियो भने, तपाईँ नेपाली जनता र देशको लागि थियो भने तपाईँले स्टाटस होइन, 24 गते सिंहदरबारमा दमकल लगेर आफै।
हेरेर मलाई शङ्का लाग्छ, तपाईँलाई कति आङ्कलन छ थाहा छैन मलाई। कालो लुगा त गर्मी तान्छ, सूर्यका किरण तान्छ, चिसोमा लाउनुपर्छ भन्ने थाहा छ हामीलाई। सेतो लुगाले परावर्तन गर्छ क्या सूर्यका किरणलाई, आवर्तन गर्दैन। तपाईँले साइन्स पढ्नुभयो होला। तर बालेन शाहको तपाईँले हेर्नुभयो कालो चस्मा, कालो टोपी, कालै कुर्ता र सुरुवाल, यो भनेको के हो? हाम्रो नेपालीको संस्कार अनुसार जोसुकै धर्ममा पनि ब्ल्याक भनेको त मेरो विचारमा हाम्रो धर्म संस्कृतिमा त्यो त विरोधको प्रदर्शन हो कि होइन? ब्ल्याक ड्रेसमा एउटा पनि कुनै चाहिँ अर्को ठाउँ छैन क्या हेर्ने। त्यो झापामा 5 नम्बरमा किन गयो बालेन? यो जनताले बुझ्नुपर्छ साथीहरू। उहाँ चाहिँ ब्ल्याक भित्र पनि कालो, मनभित्र पनि कालो, ड्रेस पनि कालो र राष्ट्र विरोधको एउटा सङ्केत लिएर उहाँ चाहिँ झापा पुग्नु भएको थियो। मलाई लाग्छ केही झापावासीहरूले विरोध पनि गरे। म धन्यवाद दिन चाहन्छु। मानव अधिकार सबैको छ, हनन गर्न पाइँदैन, फेरि पनि भन्छु, कुट्ने होइन, लखट्ने होइन, तर त्यो साङ्केतिक उपस्थिति छ नि, त्यसको घोर विरोध गर्नुहोस् साथीहरू, त्यसको घोर विरोध गर्नुहोस्। झापाका 5 नम्बरका मतदाताहरूलाई मेरो आग्रह छ, केपी पनि दुधले धोएको त होइन, तर पनि भाडामा लगाएर खाने घरबेटी र कुलङ्गार छोरो, त्यही घरको कुलङ्गार छोरो, घरै त्यो घरमा बस्ने डेरावालालाई नामैमा राजीनामा हालेर दिने कुलङ्गार बालेन मुर्दाबाद भन्नुहोस् झापावासीहरू। यो देश कसैलाई जिम्मा लाउन पाइँदैन। यो देश नेपाली जनता र नेपालका राजाले बनाएको देश हो। यो सबै जात जाति, सबै भाषाभाषी, सबै धर्मावलम्बी, सबै लिङ्ग, सबै क्षेत्र, तराई पहाड हिमालका सबै जनताको साझा देश हो। म भारतलाई आग्रह गर्न चाहन्छु, भारतको मिडियामा भारतका रका कुनै प्रमुख होइन अधिकृत लेभलका मान्छेले बगाइदा भिडियो बनाउनु भएको छ, त्यो बारम्बार आइरहेछ। तपाईँको हात हातमा मोबाइल छ। तपाईँ नेपाली जनतालाई पनि आग्रह गर्न चाहन्छु, यो के हो त? यो फेक कुरा हो या यो सही कुरा हो? मैले अघि नै भने यहाँका सुरक्षाकर्मीले डिपली अध्ययन गर्नु पर्यो। यो के हो त बालेनको बारेमा भारतबाट आएको कुरा? बालेनजीको बारेमा भारतबाटै भनिएको छ, अबका नेपालका प्राइम मिनिस्टर बालेन शाह। यसको लागि के गर्नुपर्छ? मिडियामा लगानी गर्नुपर्छ रे। पपुलारिटी, उसको पपुलरिजम गर्नका लागि मिडियामा लगानी गर्नुपर्छ। जे गरे नि बालेन, जे गरे पनि बालेन। 50 चोटि तपाईँले एउटै व्यक्तिको नाम सुन्यो भने त्यो चोर ठग फटा भए पनि तपाईँको दिमागले नै रिमाइन्ड गर्छ कि यो मान्छे ठिक हो भन्ने बनाइदिन्छ क्या। यो एउटा नियम पनि हो साथीहरू। 50 चोटि तपाईँले हेर्नुपर्छ त्यो चिज। भन्नुको अर्थ सबै मिडियामा बालेन अथवा एबिसी विदेशी दलालहरू, सबै मिडियाबाजी, तर्क गर्ने मान्छे, पिएचडी गरेका डाक्टरहरू यो ठिक भनेर तर्क गर्न ठुला ठुला पर्दाका मिडियामा, अनि छापावाला मिडिया हुन्छ नि, पत्र पत्रिका, यिनीहरूकै अनुहार, यिनीहरूकै फोटो, यिनीहरूकै कुरा भनेपछि यो किन भइराखेको छ? यो राज्यले खोज्ने कि नखोज्ने? यदि भारतको ती मान्छेले भनेको गलत हो भने यसको खोजी गर्नु पर्यो, यो फेक न्युज हो भन्नु पर्यो। होइन भने चुनाव हुनु कता कता एउटा गाउँघरमा उखान छ नि, पेटमा छोरा छ। अहिले त अब अहिलेको चाहिँ आधुनिक भनौँ न साइन्सले गर्दा छोराछोरी छुट्याउँछ। पहिला थाहा हुँदैन थियो नि त। पहिलाको उखान हो यो, बाजे बाजा बराजुका पालाको, छोरो हुनु कहिले कहिले, कोक्रो बुन्नु अहिले भने जस्तो छोरो बुन्छ हुन्छ भनेर छोरा छ कि छोरी थाहा छैन गर्भमा, पहिल्यै चाहिँ उसको लागि सामग्री तयार, छोरा पाए खसी छोरी पाए फर्सी भन्ने उखान थियो नि। भने जस्तै अब बालेन शाह झापा 5बाट जित्नु नजित्नु त्यो गर्वको कुरा छ। त्यो ट्विन छ कि त्यो छोरी अथवा जुम्ल्या बच्चा ट्विन बच्चा जन्माउँछ कि अथवा बालेन भाग्नुपर्छ कि अथवा बहुमतले जित्नुपर्छ कि थाहै छैन। हेर्नुहोस् त, पहिल्यै बालेन शाहलाई प्रधानमन्त्री भारतले घोषणा गर्यो भने दालमा कुछ काला हो कि होइन? यो हामीले दोष लगाएन, यो मिडियामा आएको कुरा हो क्या साथीहरू। यसमा चाहिँ भारतको सरकारले पनि खण्डन गर्नै पर्छ। होला बालेन भोलि जितेर प्रधानमन्त्री भयो भने तपाईँ हामीले स्वीकारौँला, उसले देश जलाउला, हामीले त्यति बेला विरोध गरौँला, अहिले नै हामी सचेत गराउँदैछौँ, सुझाव दिँदैछौँ। तर हुनु कहिले कहिले त्यो पहिल्यै प्रसारण भइसक्यो, चुनावै भएको छैन, चुनाव सर्ला हो। यसमा चाहिँ विदेशीको के हो त चल्के? यसमा चाहिँ हाम्रा लुसिफरहरूको के हो त भिजन मिसन? अनि लुसिफर पार्टीको कुनै भिजन मिसन छ? छ।
जनतालाई यस्तो गर्ने, देशलाई यस्तो गर्ने, यो काम गर्ने भन्ने छ? केही छ? गाँजा खाएको भरमा, स्ट्याटस लेखेको भरमा। म तपाईँलाई अलिकति बाहिरको कुरा जोडिहालौँ। अमेरिका अथवा पश्चिमाले संसारको राजनीति गाँजेको तपाईँ हामीलाई थाहा छ, यो दुई मतको कुरा होइन। युक्रेनमा को छ? अमेरिकाको हालीमाली। युक्रेन कहाँ पुग्यो? जेलेन्स्की उत्पादन अमेरिकाले गरेको, सिधै कुरा। बङ्गलादेश के भयो होइन? बङ्गलादेशको अहिलेको राष्ट्र प्रमुखलाई कसले टेवा दियो? नोबेल पुरस्कार कसले दियो? कसले त्यहाँसम्म जलमल गरेर पुर्यायो? यो सबैलाई थाहा छ। पाकिस्तानको राजनीतिको हालत हेर्नुहोस्, क्रिकेटर अहिले जेलमा छन्। भारत अमेरिका भने नमानेर तेरो देशमा बेस क्याम्प बनाउनु पर्छ हामीले सेना राखेर भन्दा उनले नो भनेपछि नो अनि जेलमा सडे। पहिला उस्काएर उनैलाई ल्याएका हुन्। अथवा चाहिँ यसै गरी अफगानिस्तानको राजनीति, भेनेजुएलाको राजनीति, सबै ठाउँमा त अमेरिकाको हात छ त। सरकार भनौँ राज्य सत्ता परिवर्तन गर्नका लागि अमेरिकाले पहिला 10-15 वर्ष अगाडिदेखि आफ्ना पकेटका मान्छेलाई पालन पोषण गर्छ क्या। टाई सुट लाउने पैसा दिन्छ पश्चिमाले, श्रीमती पाल्ने पैसा दिन्छ, लिपस्टिक, क्रिम, विभिन्न खर्चका कुराहरू होइन, गाडी घोडा विभिन्न कुरा भने ग्रो गर्छ, त्यसलाई उत्पादन भनौँ बढाउँछ। र अहिलेको दुनियाँ अनुसार मिडियामा पपुलर बनाउँछ क्या। मेन काम मिडियाबाजी। ए उनीहरू जाने बित्तिकै हजारौँ सयौँ मिडिया आफै ठडिन्छन् क्या, आफ्नै खर्चमा जुत्ता खाएर मिडियाका क्यामेरा ठडिन्छ। यो वातावरण कसले गर्छ? विदेशीले। नेपालमा पनि जेएनजी आन्दोलनभन्दा पहिले तपाईँले सुन्नु भएको छ, 8-10 वर्ष अगाडि नै बुढा नेता, तरुणा नेता, हेन्सम नेता होइन, पुराना पार्टी नयाँ पार्टीको हुइम चलिरहेको थियो कि थिएन? तपाईँ हामी त साँची छौँ नि। पुराना पार्टी, पुराना नेता, बुढा नेता, नयाँ नेता, नयाँ पार्टी, यस्तो यस्तो युवा नेता चाहियो अरे युवा। यो हुइम कसले चलायो? नेपालको जनसङ्ख्याको कुरा गर्ने हो भने 56% 30 वर्ष मुनिका युवा छन्। ती युवाले परिवर्तन गर्न सक्छन्। एमसिसी त पास बुढा नेताहरूले गरे, यी पनि विदेशीकै खेता लाउने, यी नेपाली होइनन्, नेपाली अनुहार मात्र हुन्। तर यिनीहरूभन्दा बाँकी काम कसले गर्छ त भने बुढा नेताबाट सक्यो के। गाई दुन्छ दुन्छ लास्टमा भिरमा लगेर छोड्ने हो नि त। दुहुनु सक्यो, अब ठाडो गाई के काम? बुढा नेता सके। अनि विदेशीले आफ्ना पकेटका कोही गीत गाउने मान्छे भनौँ न, समाजमा केही न केही प्रतिष्ठा, आफ्नो प्रतिष्ठा चाहिँ बनाएका व्यक्तिलाई विदेशीले आफ्नो पकेटको मान्छे बनाउँछ। यो क्रम नेपालमा पनि भयो के। जेएनजी आन्दोलन यत्तिकै भएन के मित्रहरू। यो 8-10 वर्ष अगाडिको युवा नेता र नयाँ नेता नयाँ पार्टीको हुइम चल्यो नि, यो पनि यिनीहरूकै मालिकबाट चलेको। र जनताको मानस पटलमा सबैको मुखमा युवा नेता, युवा नेता, नयाँ पार्टी, नयाँ पार्टी, जेसुकै गरोस् उसले घर भत्काए पनि ठिक छ, ऊ सडकमा मकै पोल्ने दिदीको ठेलामा लात हानेर पेटमा लात हानेर बच्चाहरूलाई भोकाइराखे पनि ठिक छ। यस्तो वातावरण मिडियाबाजीबाट बनाउँछ। यो नेपालमा पनि चल्यो के। यो चल्दा चल्दै जेएनजी आन्दोलन भयो। पकेटका मान्छे कोही चाहिँ पत्रकार, कोही गीतकार भनौँ न, समाजमा केही न केही प्रतिष्ठामा त्यसको इमेज बनाइदिने काम, त्यसको आर्थिक स्थिति बनाइदिने काम, त्यसलाई मिडियामा पपुलर बनाउने काम हुन्छ। यो नेपालमा पनि भयो। यो डेन्जर हो। म तपाईँ आफै जानकार हुन्छ, म खालि अलिकति तपाईँलाई आग्रह मात्र गर्न गइराखेको छु। र यही क्रम जारी रहँदा रहँदा यत्रो सम्पत्ति ध्वस्त भयो हाम्रो जेएनजी आन्दोलन। जेएनजीका भाइ बहिनीहरूको ज्यान पनि गयो, हाम्रो धन पनि नोक्सान भयो, कति भाइ बहिनी घाइते छन्। जेएनजीको माग त पुरा भएन। ठ्याक्कै जेएनजीले भन्या भन्दा उल्टो सरकार आएर त्यही जेएनजीलाई जेल हाल्ने, त्यही जेएनजीलाई मुद्दा लाउने, त्यही जेएनजी भनौँ न नेपाली जनताको मागभन्दा बेगर चल्यो। र त्यो ट्रेनबाट पनि उनीहरू सक्सेस अलिक कम भयो क्या विदेशी, अहिलेसम्म अलिक कम भएको स्थिति हो। र अहिले चुनाव 84मा हुने चुनाव किन तल झर्यो 2 वर्ष पछि अगाडि भन्दा आफ्ना पकेटका मान्छेलाई बेलैमा ल्याएपछि एमसिसी पास त बुढा नेताले गरे, 30 वर्ष मुनिका 56% युवाले त्यसलाई सञ्चालन गर्न गाउँ गाउँमा भनौँ जनताले निकै विरोध गरे नि एमसिसी, तपाईँ हामी नि विरोधमा थियौँ। त्यो एमसिसी सञ्चालन गर्न गाह्रो होला, यस्ता परियोजना गाह्रो हुन्छ भनेर त्यस पछाडि अर्को ट्रेन चाहेर युवा र नयाँ भन्ने कुरा आएर अहिले देशैभरि 21 फागुनको चुनावमा नयाँ शक्ति, नयाँ शक्ति, नयाँ मान्छे, हेर्नुहोस् त सबैलाई एउटै खोर हालेको। मैले विरोध गरे हो त? अहिले रासोपा पार्टीमा तपाईँ पत्रकारमा राम्रो नाम कमाएका मान्छेलाई हुलिरहेछ, तपाईँ समाजसेवा गरेका मान्छेलाई हुलिरहेछ, डाक्टरलाई हुलिरहेछ, समाजसेवीलाई हुलिरहेछ, विभिन्न भनौँ न पपुलारिटी कमाएका व्यक्तिलाई, किनकि भोट ल्याउँछ, त्यसको अनुहारले भोट तान्छ, जनतालाई झुक्क्याउँछ, तर भित्र त कालो छ। देश र जनताका लागि हो भने त ठिक हो, तर यो यसको डोरी कहाँ छ त? यसको चाहिँ आमा कहाँ छ त? जन्म दिने आमा भन्ने कुरा, राजनीतिको आमा कहाँ छ त? यो त पश्चिमाको हातमा छ। अहिलेको सिधै कुरा गर्ने हो भने भारत पनि फेलर हो। भारतले डाइरेक्ट राजनीति गर्थ्यो, अहिले इन्डाइरेक्ट हो। अहिले त सिधै पश्चिमा हो क्या, सिधै पश्चिमा हाबी भएको छ नेपालमा। तपाईँले विभिन्न एआई होइन, जिपिटी होइन, च्याट होइन, यसमा चाहिँ झुट कुरा उनीहरूकै यस पात्रको मात्रै कुरा गर्छ, तपाईँको कुरा भन्दैन अथवा सही कुरा भन्दैन, यो गलत छ। तर तपाईँले एउटा विभिन्न रिसर्च पेपर हेर्नुहोस्, विभिन्न विद्वानका चाहिँ बुकहरू अध्ययन गर्नुहोस्, तपाईँ थाहा पाउनुहुन्छ कि विश्वको राजनीति जियो पोलिटिक्स कसरी चलिरहेछ र नेपालमा के हुन्छ, के भइरहेछ, के हुनेवाला छ भन्ने कुरा जियो पोलिटिक्सको कुरा बुझ्ने हो भने तपाईँ त्यो रिसर्च गर्नुहोला। साथीहरू, म तपाईँलाई आग्रह गर्न चाहन्छु। र मात्र हामीलाई एउटा देशको यो नेपालको राष्ट्र, यो नेपाल राष्ट्र, यो देशको राष्ट्रियता, यो देशका जनताको स्वाभिमानी, यो स्वतन्त्र।